राजभाइ सुवाल दाईलाई यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। दाईको काम त पछि आउने भएर होला, अहिले नाम मलाई लेखेर दिएको छैन। अझै पनिको अरू थप नामहरू पछि यहाँहरूलाई सार्वजनिक गरिनेछ। 19 गतेबाट सुटिङमा जान लागेको यो फिल्म अझै पनिले नेपाली चलचित्रहरूको भिडमा आफूलाई छुट्टै एउटा पहिचान गराउनेछ, छुट्टै रूपमा।
चलचित्र अझै पनि भन्नाले यो फिल्म ओके गर्नु र यो फिल्म गर्नुको मेरो लागि एउटा मुख्य कारण हो सुदर्शन थापा। म विगतमा जान चाहन्छु कि केही वर्ष, कति वर्ष सुदर्शन, 7-8 वर्ष जति अगाडि होला, दलन भन्ने टेलिसिरियलको म मुहुर्तमा गएको थिएँ, किनभने दलनमा चाहिँ दिया मास्के, बबिता शर्मा र उषा रजकलाई मैले पठाएको थिएँ अनुप सरका। अनि त्यो बेला मैले हुलमा एउटा यस्तो उज्यालो अनुहार भएको केटा देखेँ, व्हाइट सर्ट लगाएको। अनि मैले दियालाई सोधेँ, दिया यो को मान्छे भन्दा सुदर्शन थापा भन्ने राम्रो एक्टर हो आलोक भनेर भन्नुभएको थियो। अनि मैले सुदर्शनलाई बोलाउनु पठाएर सुदर्शनलाई भेटेर तपाईँ र म भविष्यमा अब छिटो नै म्युजिक भिडियोहरू गर्छौँ भनेर भन्दाखेरि त्यो अब त्यो भनेको टाइम र अहिलेको टाइम बिचमा भिडियो त हुन सकेन, बिचमा उहाँ निर्देशकको रूपमै बिजी हुनुभयो। र जुन दिन उहाँले मलाई यो प्रपोजल लिएर आउनुभयो त्यो दिन चाहिँ मलाई किन खुसी लाग्यो भन्दाखेरि सुदर्शन थापा जसलाई मैले अब म्युजिक भिडियोमै अभिनय गराउँछु भनेर सोचेको थिएँ, उहाँलाई मैले अब चलचित्रको नायकको रूपमा प्रेजेन्ट गर्न पाउँदा मेरो लागि पनि एकदम ठुलो कुरा, रमाइलो कुरा पनि भयो। र मेरो करियरमा अब मैले तिनवटा फिल्म गरेँ, म्युजिक भिडियो त थुप्रै गरेँ, तर विभिन्न भनौँ न व्यक्तित्वहरूसँग काम गर्ने मौका पाएँ, विभिन्न अनुभवहरू मैले बटुलेँ। त्यही अनुभवहरूको क्रममा अब मैले फिल्म गर्दाखेरि मेरो लागि म्युजिकल ब्याकग्राउन्ड भएको भएर, म्युजिक भिडियोजहरू गरेर भएर चाहिँ मेरो लागि फिल्मको सङ्गीत एकदमै, सङ्गीत भनेको फिल्मको एकदम इम्पोर्टेन्ट पक्ष जस्तो लाग्छ। त्यही हिसाबले म चाहिँ लकी मान्छेमा पर्छु कि जसले तिनवटा फिल्म गरेँ र 13जना सङ्गीतकारहरूसँग काम गर्ने मौका पाएको छु मैले। र यो तिनवटा फिल्ममा 13जना भनेको चाहिँ राम्रो रेकर्ड हो। जहाँसम्म अब भनौँ न यो फिल्मको कुरा गर्दाखेरि सचिनजी मेरो एकदम फेभरेट सङ्गीतकार सचिनजी, सानो संसारमा सबभन्दा पहिला अप्रोच चाहिँ सचिनजीलाई गरेको थिएँ र उहाँले अब एकदम राम्रो गीत अब सानो छ गाउँ भन्ने गीत टाइटल सँगै गरिदिनु भएको थियो। अहिले सचिनजीसँग फेरि पुनः काम गर्दैछु। महेशजीसँग काम गर्ने त धेरै वर्षदेखिको मेरो इच्छा थियो, तर कुनै कारणवश जुरेको थिएन। त्यसैले महेशजीसँग पनि दुईवटा गीत यो फिल्ममा गर्ने काम मौका पाएको छु। राजनजी, हरिजी त अहिलेको एकदम चर्चित सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु त कसलाई मन लाग्दैन र त्यसैले मैले यो मौका पाएको छु, फिल्ममा धेरै खुसी छु। राजेशजीसँग मुभीमा हामीले एड गरेका छौँ, एउटा मुभीमा काम गर्ने मौका पाउँदैछु।
सकिएको छ। धेरै धेरै धन्यवाद। Thank you very much, thank you. र जति बढी समय लाग्ने थियो यही कामका लागि हो, यही फोटो खिच्नका लागि, परिचय गराउनका लागि, चिनाउनका लागि होइन। जो जो अगाडि हुनुहुन्छ, अब पूजा नायिकाज्यू अगाडि नै बसौँ।
सुदर्शन थापा प्रोडक्सन यो कम्पनीबाट पहिलोचोटि सिनेमा बन्दैछ अझै पनि, जसको बारेमा धेरै इन्फर्मेसनहरू तपाईँले थाहा पाइसक्नु भएको छ। र यो प्रोडक्सन कम्पनीबाट बन्न लागेको अझै पनि चलचित्रको यो प्रेस मिटमा चाहिँ जति पनि तपाईँहरूलाई इन्भिटेसन पठाएर आउनुभयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जसरी चलचित्रहरू पहिलाको चलचित्रहरू निर्देशन यात्रा थियो, त्यो यात्रामा तपाईँहरूले गरेको सपोर्टहरू अझै पनि ताजा नै छ र त्यो सपोर्ट चाहिँ आगामी दिनमा झन् बढ्छ। किन भन्दा हामी यहाँ यो चलचित्रमा त्यसै पनि निर्देशकहरू बढिरहेछौँ। आलोक दाई हुनुहुन्छ, म छु, जस्तै हाम्रो रामशरण दाई हुनुहुन्छ जो राइटरको रूपमा हुनुहुन्छ र कलाकारको रूपमा पनि हुनुहुन्छ। र म्युजिक डाइरेक्टरहरूको त्यस्तै छ, एकजना म्युजिक डाइरेक्टर नभएर चार चारजना म्युजिक डाइरेक्टर हुनुहुन्छ र उहाँहरूले एकदमै राम्रो गीतहरू सङ्गीतहरू बनाएर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो विजय दाईको लिरिक्स, सञ्जीवजीको लिरिक्स, अनिखेरि हाम्रो राजनजी, हरिजी, महेश दाई लगायत सम्पूर्ण जति पनि सङ्गीतसित जोडिएको टिममा, यो टिममा सङ्गीतसित जोडिएको मान्छेहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँगको सहकार्य यो एकदम म्युजिकल हुन्छ भन्ने लागेको छ मलाई। र जसरी प्रडक्सनमा यो चलचित्र बनाउने क्रममा चाहिँ पुनमजीले, जो चाहिँ योभन्दा अगाडि दुईवटा चलचित्र धन्दा र मधुमासमा मसित एज अ कस्ट्युम डिजाइनर काम गर्नुभएको थियो, यसमा हामी दुवैजना मिलेर चाहिँ यो फिल्मलाई बनाउँदैछौँ, निर्माण गर्दैछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आलोक दाईलाई एक वचनमा मैले गएर कुरा राखेँ, दाइ यसरी फिल्म गर्न लागेको ल के छ विचार भन्दाखेरि आलोक दाईले सुदर्शन म सोध्छु केही समय भनेर भन्नुभएको थियो। र मैले दाईलाई भने नि, दाई सोच्ने काम चाहिँ एग्रिमेन्ट भएर स्क्रिप्टको बेला सोचौँला, अहिले चाहिँ नसोचिकन डिसिजन गर्नुहोस् भनेर भनेको थिएँ। उहाँको हातमा त्यति बेला लगभग तिन चारवटा प्रोजेक्टको कुरा भइरहेको थियो। उहाँले चाहिँ यो सिनेमामा विशेष गरी म खेल्ने, म आफै एज एन एक्टर काम गर्ने भएको कारणले मात्र उहाँले अग्री गर्नुभयो।
र आलोक दाईलाई धेरै धेरै धन्यवाद। र यसमा यो प्रत्येकजनाको नाम भन्दा पनि यो अझै पनि जति पनि जोडिनु भएको छ कलाकारहरू, जसै गरेर पहिला चलचित्रमा काम गरिसकेको पूजा।